बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो, अब के हो?
बालेन शाह यो देशको प्रधानमन्त्री।
यस्तो धुलो चटाए यसरी पछारिदिए कि अब उठ्नै नसक्ने पो भयो। महेश बस्नेत म गृहमन्त्री भन्दै थिएँ, यत्रा मसल्स देखाउँदै अब ऊ कता छन्? नेपाली जनतालाई ढाँटेको दिनदेखि छोडिदिएको मैले केपी ओलीलाई।
जेल जाँदैछन् र केपी ओली प्रचण्डहरू
सिधै नि कुरै छैन नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अब हुन्छ जेल हाल्नै पर्छ नि, सिंहदरबार मात्रै होइन, त्यस्तै परेको भए उहाँलाई नि जलाइदिन्थे।
पाउने पनि
के कुरा गर्नुहुन्छ? कहाँको दिनुपर्छ ससम्मान।
रवि लामिछानेलाई उल्टै क्षतिपूर्ति दिनुपर्छ। कस्ता कस्ता नेताहरू जेल जाँदैछ
यी सबै काण्डका फालको, तर मुलुकले काचुली फेर्दैछ।
होइन? एमसीसी यो देशका लागि होइन र हामी
उनीहरूलाई खतरा हुन्छ नि त, उनीहरूले आफ्नो सुरक्षाको लागि नेपाल जोगाउनु पर्छ।
केपी ओली जस्तो नेताको लज्जास्पद हार भनेको सामान्य कुरा हो त?
बिरालो भिजो भने कस्तो हुन्छ? उनीहरूलाई म देशद्रोही भन्छु।
को हुन् तिनीहरू?
तिनै दल विशेषहरू जसले सहमति गरेर धर्मनिरपेक्षता लादे, धर्मनिरपेक्षता कसले मागेको थियो?
बालेनको बेग रोकिनेवाला छैन।
रोकिनेवाला छ। कति लाज लाग्दो होला भन्नु त, यो मुलुकको कलङ्क।
तपाईँ जस्तो मान्छेले त्यस्तो भन्नु हुँदैन।
मैले भन्छु मदन भण्डारीको चेलो भइदिएको भएर त्यही लाइनमा हिँडिदिएको भए त मानिहालिन्थ्यो नि। मदन भण्डारी भएको भएदेखि महाकाली सन्धि पास हुन्थ्यो र खोलो उता कुलो यता, ए केटा भनेर गन्दा पनि नगर्नेको केपी ओलीले निर्देशन दिएर आफ्नो पार्टीको झोलेलाई अहिलेसम्म नेपालमा राजा र प्रजा मात्रै छन्, त्यहाँ गम्भीर छ, त्यहाँभित्र षड्यन्त्र भयो। दुर्गा प्रसाईले त प्रमाणसहित भन्नुभयो 32 अरब रुपियाँ कम्बोडियामा छ भनेर, त्यो हिसाब किताब अब गरिन्छ। टाउकामा ताकी ताकी गोली हानेर किन मार्नु स्कुले बालबालिका?
दर्शकवृन्द नमस्कार। हामीसँग विश्लेषक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
डाक्टर साहब, चुनाव भयो, देशले नयाँ नेता पायो,
हजुर हजुर,
बालेन शाह यो देशको प्रधानमन्त्री।
पूर्ण बहुमत 2/3 को।
यो देशको प्रधानमन्त्री।
हजुर
सुरुमा त उनलाई शुभकामना दिउँ सरकार चलाउनका लागि र यो समग्र रासपालाई पनि यो विजयका लागि बधाई पनि दिउँ।
हजुर हजुर हजुर।
अब के गर्लान् यिनीहरू, कसरी हेर्नुभयो यो चुनावलाई, त्यसपछि जाउँ।
तपाईँले बधाई तपाईँको तर्फबाट दिनुभयो, मेरो तर्फबाट पनि भन्न पाउँ न त।
भनौँ न।
सर्वप्रथम म नेपाली जनतालाई बधाई दिन्छु, किनभने 35 वर्षसम्म मुलुक लुटिराखेका, मुलुक चुसिराखेका, आफू मात्रै बनिने, जनताका छोराछोरीलाई अर्काका मुलुकमा बेल्चा हान्न पठाइदिने घरलाई यसरी बढार दिनुभयो कि फेरि यो जुनीमा उठ्न सक्दैन। त्यस अर्थमा नेपाली जनतालाई बधाई र जितेर गएका सबैलाई बधाई, शुभकामना, राम्रो काम गर्नको लागि सल्लाह सुझाव पनि। जनताले विश्वास गरेका छन्, देशभरिका जनताले विश्वास गरेका छन्, संसारले हेरेको छ। जनतालाई घात नगर्नु, देवानदेखि नै राम्रो कामको थालनी गर्नु। व्यक्तिगत रूपमा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती त्यस अर्थमा शुभकामना दिन्छ र बधाई पनि
बालेन शाहलाई र होल टिमलाई यो लहर आउँछ भन्ने सोच्नु भएको थियो?
होल टिमलाई। मैले चाहिँ सोचेको थियो, किनभने मैले चाहिँ अलिक अगाडि नै मैले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अब नेपालको प्रधानमन्त्री उहाँ नै हो भनेर दिएको इन्टरभ्यूहरू प्रशस्त तपाईँहरूले भेट्न सक्नुहुन्छ। त्यो प्रधानमन्त्री एक्लै बालेन शाहले मात्रै जितेर हुँदैन होइन, त्यहाँ त बहुमतै चाहियो र त्यो बहुमत आउने लक्षण मैले थाहा पाइसकेका थिएँ। जनताभित्र यस्तो साह्रो आक्रोश थियो, कहिले चुनावको दिन आउँछ र यिनीहरूलाई धुलो चटाउनु भन्नेमा थिए। अब कता कता यो कुरा बुझिन्थ्यो, धुलो चाहिँ चटाउँछन्, ठिकै ठिकै चटाउँछन् होला भनेको थियो, तर यस्तो धुलो चटाए यसरी पछारिदिए कि अब उठ्नै नसक्ने पो भयो त। बढारिदिए पुरै स्विपिङ। अब काङ्ग्रेस कता छ अहिले? एमालेको केपी ओली नै 40-50 हजार मतले हार्ने कुरो आइरहेछ। महेश बस्नेत म गृहमन्त्री भन्दै थिए, यत्रा मसल्स देखाउँदै अब ऊ कता छन्? यहाँ त अहिले त यस्तो हरिबिजोग हुँदा हुँदै काठमाडौँमा एमाले जस्तो एउटा ठुलो पार्टीको क्षेत्र नम्बर 1 मा त जमानै जफ्त, अरू ठाउँमा पनि जमाना, धेरै ठाउँमा जमाना जफ्त
होइन, धेरै ठाउँमा भएको छ। विराज भक्तकै क्षेत्रमा त्यही भएको छ, शिशिर खनालको क्षेत्रमा त्यस्तै भएको छ, गनिएका नेताहरूको जमानत जफत भएको छ।
त्यही भएको छ भने जमाना जफ्त भनेपछि यति साह्रो होला भन्ने चाहिँ लागेको थिएन होला।
यस्तो हार्न चाहिँ दलले हार्छन्, नयाँ जेनेरेसनमा जान्छ, बालेन शाह प्रधानमन्त्री भन्ने चाहिँ बुझेको थियो। जमानतै जफ्त हुने गरेर यस्तो हरिबिजोग हुने गरेर हार्लान् भन्ने चाहिँ लागेको थिएन।
केपी ओली जस्तो नेताको लज्जास्पद हार भनेको सामान्य कुरा हो त?
उहाँ त अहिले त्यो बिरालो भिजो भने कस्तो हुन्छ हो, त्यस्तै भएर यत्रो मुख लाएर बस्दै हुनुहुन्थ्यो अरे। अब त खोइ कता जानु र, अब भयो भयो आज भन्दै थिएँ, त्यहीँबाट फोन गरेको थिएँ, यसो हेरेको अरे बिजोग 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 देखेर अब 1-2 हजार 5-7 हजार मतले सम्म हारेको भए पनि चित्त बुझ्थ्यो।
भिजेको बिरालो भयो ओली।
उहाँले त त्यो धनुषा सिरातिरको त गुइठा बाल्न आउने होला भनेर हेपेको, ठुटे सिंहवाला जाँदैछ अरे भनेर पनि हेप्या, अनि ए केटा भनेर गन्दा पनि नगर्नेको, भर्खरको 35 वर्षको युवाले गएर यसरी पछारिदियो नि, त्यो पाहा भ्यागुतो पछार्ने भन्छन् क्या मधेसतिर, त्यसै गरी पछारिदिनु भयो। र यो जोनीमा फेरि केपी ओली अब उठ्न सक्नुहुन्न।
अब ओलीले राजनीति छोडिदिए हुन्छ।
छोड्दा राम्रो, मैले त अहिले पनि नउठ्नु भनेको थियो, अर्कोलाई दिनु, अध्यक्ष नै नहुनु भनेको थियो, तर उहाँलाई चाहिँ पार्टीको अध्यक्ष पनि चाहिने बाँचिन्जेल, प्रधानमन्त्रीको कुर्सी पनि चाहिने बाँचिन्जेल। अनि त्यो लोभ दम्भ आडम्बर जब मान्छेमा पलायो त्यो विनाश भयो भन्ने सम्झिनु।
तर प्रचण्डले त मैले छलाङ मारे, म त आएँ, साथीहरू नआउलान् जस्तो छ, म बाहेक अरू कोही नदेखिला जस्तो छ भनेर भन्दैछन् नि।
उहाँको त्यो छलाङ आएको त्यो जितेको भन्ने त्यसलाई केही अर्थ रहँदैन। 64 सालतिर 120 सिट ल्याएको पार्टी, त्यत्रो जना युद्ध भने 17,000 मान्छेको ज्यान शहादत भयो, आफ्नै सेना भएको सुप्रिमो भन्थे उहाँलाई। अब एउटा सिट दुईवटा सिट जित्दा मैले जितेँ भनेर गजब मान्नुपर्ने भनेपछि त हविगत होइन र त्यो एउटा दुईवटा सिट हुनुभन्दा बरु नभएर म संसदमै जान्न। वास्तवमा उहाँहरू संसदीय भाषमा जाकिन आउनु भएको पनि होइन, उहाँहरूले त जनयुद्ध थालेको हो, अर्कै थियो लक्ष्य, लक्ष्य बिराएर बाटो हराएर त्यो कहाँ दुर्गमतिर गएर काठमाडौँमा हिम्मत थियो भने उठेर देखाएर जितेको भए मानिन्थ्यो। त्यसकारण उहाँको त्यो विजयलाई म खासै विजय ठान्दिनँ। अब उहाँलाई पनि क्यान्टोनमेन्टको कुरा छँदैछ, उहाँलाई पनि जेल हाल्ने प्रशस्त आधार छँदैछन्। त्यसकारण अब त्यहाँ जेलमा चाहिँ नपरियोस् भन्ने, जोगिन पाए हुन्थ्यो भन्ने दाउ होला। र अब
कहाँ जोगिन पाए हुन्थ्यो भन्ने दाउ भन्नुहुन्छ डाक्टर साहब। फेरि प्रचण्ड के भन्छन् भने अब रासोपाको नेता हो म, रासोपालाई मैले हाँक्नुपर्ने, रासोपालाई मेरो आवश्यकता देखियो दृष्टिकोणमा भिजनमा भनेर भन्दैछन् प्रचण्ड।
होइन, दृष्टिकोण भिजनमा रासोपासँगै मिलेर उहाँकै एजेन्डाहरू नै मन पराएर रासोपापट्टि नै लाग्नुहुन्छ, पार्टी प्रवेशै गर्नुहुन्छ भने पनि त्यो के भयो त? त्यो त उहाँले पाउनुहुन्छ। रासोपामा पार्टी नै प्रवेश
ए भनेको नेकपालाई रासोपामा विलय गर्ने।
विलय। अब नेकपा भन्ने त के रहेर उहाँ एकजना त 24वटा पार्टी मिल्दाखेरि एक सिट दुई सिट जित्यो भनेपछि त अब विलय गरिदिए भइगयो नि।
ए रासोपामा समाहित भयो हुन्छ।
राम समय हुने अब रवि लामिछाने हुँदै हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाह हुँदै हुनुहुन्छ। मुलुक कसरी बनाउनु पर्छ भन्ने कुरो भिजन भएका मान्छेको हातमा मुलुक गइगयो, अनि उहाँले त्यसमा मलजल गर्ने अथवा मुख मिठ्याएर बस्ने, तर यताको कुरा उता उताको कुरा उता लगाएर छुद्र पारिदिने, फेरि उही भाँड भरिलो पारिदिने, फुटाइदिने कुरौटे काम चाहिँ नगरिदिनु। अब युवाहरू बाठा भइसकेका छन्, सबैको मूल्याङ्कन जनताले गर्छन् भन्ने बुझ्नु
प्रचण्डलाई सुझाव।
सुझाव उहाँलाई।
डाक्टर साहब, यहाँको गेटअप हेर्दाखेरि चट्ट कालो कोट छ, कालो टोपी छ, बालेन शाहको पनि गेटअप त्यही नै हो।
हजुर हजुर हजुर,
र यो गेटअप योभन्दा पहिले कसैले प्रयोग गरेको थियो भने सायद डाक्टर साहबले पनि नोटिस गर्नुभयो होला, मैले पनि गरेको हो।
राजा महेन्द्रले गरेको।
मैले भन्न खोजेको के हो भने म यो ड्रेसमा मात्रै आएको छैन क्या।
हजुर हजुर हो
राजा महेन्द्रको दृष्टिकोण, राजा महेन्द्रले होला उनलाई जनतामा अधिकार दिने कुरामा केही कुरामा निरङ्कुश बने, केही बनाउन केही बिगार्नुपर्छ, त्यो फरक पाटो रह्यो, त्यो पाटोको छुट्टै चर्चा गरौँला।
हजुर हजुर हजुर,
तर राजा महेन्द्रले जसरी उद्योग, कल कारखाना, आत्मनिर्भरता, स्वाधीनता, पहिचान जसरी स्थापित गरेका थिए नि, त्यो लक्षण बालेन शाहमा देखिन्छ र तपाईँले पनि बालेन शाहको गेटअपलाई फलो गर्नुभएको हो।
पहिचान मुलुकको हजुर हो, पक्का हो। किनभने म राजा महेन्द्रलाई बेहद मान्छु। राजा महेन्द्रले 18 सालदेखि 28 सालसम्म मात्रै हो खास शासन गरेको भनेको चाहिँ करिब 10 वर्ष भनौँ न, पुग नपुग 10 वर्षको अवधिमा त्यतिका धेरै कल कारखाना उद्योग धन्दा खोल्न सकेको राजा, मुलुकमा न्याय दिन सक्ने राजा, यी दलहरूका त्यस्ता त्यस्ताहरूलाई पनि एउटा साइजमा ल्याएर मुलुक अगाडि बढाएर विश्वमा पहिचान दिन सकेको राजा। निर्यातकर्ता नेपाल थियो। धान चामलहरू हामी कोरिया इन्डियातिर पठाइदिने बनाउन सक्ने क्षमतावान बनाइदिएको राजा, कवि हृदयको राजा होइन। अनि त्यसै पनि मनपर्ने। अनि उहाँको त्यो यस्तै ड्रेस गेटअप पनि अब हामी देखेकै पनि हो र रारामा गएर राराको वर्णन गर्दै लेखेका कविताहरू पनि हामीले पढेको हो। देश भ्रमण गर्ने देशप्रेमी प्रजाप्रेमी राजा। अनि अब त्यो कुरो भित्र कता कता चाहिँ परिरहेको थियो। अनि पछिल्ला दिनमा अब ठ्याक्कै त्यही पारा आयो क्या यहाँ। रारामा गयो, राजा महेन्द्रले मन पराएको रारामा आउँदा मलाई आनन्द लाग्यो भन्ने अर्को एउटा युवा भेटियो मुलुकको प्रधानमन्त्रीको रूपमा। हेर्नु है, मुलुकको प्रधानमन्त्री। अनि गोर्खामा जान्छन्, गोर्खामा गएर दरबार हेर्छन्, ओहो बडा महाराज धिराजले एकीकरण गरेको मुलुक गोर्खा भनेर त्यो एउटा चाहिँ राष्ट्रिय एकता जोड्ने कुरा पनि ल्याउँछन्। अनि त्यो ड्रेस लगाउँछन्, सुहाउँछ पनि फेरि त्यो ड्रेस नै ब्रान्ड बनाएको छ अहिले। अनि मलाई पनि एउटा टक्क लगाउन त एउटा चाहिँ आज शनिबार पनि हो, यो अलिकति कालो ड्रेस भनेको शनिको उसमा पनि आउँछ। अनि शनिले मलाई राम्रो गरे पनि छ, आशीर्वाद दिने गरे पनि छ र एउटा शक्ति पनि आउँछ, इनर्जी पनि आउँछ भनेर मलाई आज कालो यो टोपी कालै ड्रेसमा आउन मन लाग्यो र त्यस्तै त्यस्तै गेटअपमा बस्न मन लाग्यो र इन्टरभ्यू।
बालेनले सक्लान् महेन्द्र जति भनेर भन्ने प्रश्न हो क्या अझै।
मलाई चाहिँ के छ भने बालेनले महेन्द्र, राजा महेन्द्रको जत्तिकै गर्न सक्छन् भन्ने मलाई आत्मविश्वास छ। किनभने महानगरपालिकामा मेयर भएको हो र उहाँका सबै टिम चाहिँ दल, पार्टी दल विशेषका थिए। जसरी हुन्छ बालेन शाहको खुट्टो तान्नुपर्छ, यसलाई काम गर्न दिनु हुँदैन, स्वतन्त्रले जित्यो भने फेरि पछि स्वतन्त्रको लहर चल्छ अनि हाम्रो बिजोक हुन्छ भनेर खुट्टा तान्ने थिए। त्यो कुरो हामीले देख्यौँ, बुझ्यौँ। त्यसको बावजुद काठमाडौँ सहरलाई अहिले हेर्न लायकको बनाएको छ। विदेशीहरूले आएर पनि भन्छन्, मलाई विशेष गरी इन्डियन टुरिस्टहरू र अरू केही टुरिस्टहरूसँग मेरो भेट भएको थियो, तिमीहरूको काठमाडौँ कति सफा, कति राम्रो, झिँगो पनि छैन, मचेट पनि छैन, फोहोर पनि छैन, कस्तो सुन्दर भनेर चाहिँ उनीहरूले प्रशंसा गरेको सुन्दा डङ डङ ती फोहोरका डङ्गुरमा हरिया झिँगा भन्केर नाक थुन्दै गरेर हिँड्ने मेरो स्मरणलाई कति आनन्द आयो होला। भनेपछि काठमाडौँको मुहार फेर्न सक्ने मेयरको मात्रै हैसियतमा फेरि अरू सबैले अवरोध मात्रै खडा गरिरहे।
विरोधीहरूका बीचबाट निक्लिन सके।
विरोधीका बिचबाट हुँदा हुँदा न्यु रोडको त्यो बाटो फुटपाथ हिँड्ने अलिकति बढाउँछु भन्दाखेरि सरकारले निर्देशन दिएर,
केपी ओली नेता थिए।
केपी ओलीले निर्देशन दिएर आफ्नो पार्टीको झोलेलाई डोजरमाथि बस्न लगाएर रोक्न पठाएका थिए। त्यसको बावजुद पनि उनले बनाइदिए। फुल फ्लेजमा काम गर्न पाएको भए अर्कै बनाइदिन्थे। अब ती मान्छे हेर्नुहोस् न, हाम्रो भाग्य, नेपालीको भाग्य, देवी देवताको आशिष पनि लाग्यो होला, धेरै पीडा भएको कुराहरू पनि अब ले पनि निशा पाउँछ होला। 2/3 प्रधानमन्त्री बन्नुभयो, 5 वर्ष आनन्दसँग शासन गर्नुहुन्छ र नेपाल चाहिँ हेर्न लायकको, हामी तपाईँ हामीले देख्न चाहेको नेपाल बनाउनुहुन्छ। राजा महेन्द्रले जस्तै सबै कल कारखानाहरू, उद्योग धन्दाहरू उहाँले खोल्नुहुन्छ।
तपाईँले यति भनिरहँदाखेरि
राजा महेन्द्रको पथ उहाँले अगाल्नुपर्छ। सबभन्दा राम्रो त सबभन्दा पहिला दलहरूले 5 बुँदे सहमति गरेर धोका दिएका छन् राजालाई ससम्मान।
हो, त्यो प्रसङ्गमा आउन खोज्दै थिएँ म।
ल भन्नुहोस्, भन्नु।
तपाईँ हिन्दू राष्ट्र भनेर
वैदिक सनातन, वैदिक कालको कुरा छ यहाँ।
वैदिक सनातन राष्ट्रको रूपमा, हिन्दू राष्ट्रको रूपमा स्थापित गर्नुपर्छ नेपाललाई, विश्वको एउटा पहिचान बनाउनुपर्छ नेपाललाई भन्ने मान्छे हो।
हजुर हजुर हजुर
अनि राज संस्था कुनै पनि शक्तिलाई बाहिर राखेर हुँदैन।
हजुर
राज संस्था नेपालको अपरिहार्य शक्ति हो, नेपाल एकीकरणको एउटा प्रतिबिम्ब हो, सूत्रधार हो।
हजुर सूत्रधार हो,
त्यसैले गर्दाखेरि राज संस्थालाई पनि ठाउँ दिनुपर्छ भनेर भन्नुभएको छ। तपाईँहरू के भएर लोभिनु भएको हो भने, आरोप लाउँछु नि त मैले फेरि, तपाईँहरू के भएर लोभिनु भएको हो भने बालेन शाहप्रति उनको गेटअप राजा महेन्द्रको, उनको परिवार पनि राज संस्थासँग निकट परिवार हो, त्यही त निकट परिवार हो।
मलाई आउनु न। हजुर उहाँको बुवा राजाको फिजिसियन।
त्यसैले गर्दाखेरि बालेन यो देशको प्रधानमन्त्री बने, बालेनले दुई तिहाई पाए, बालेनले दुई तिहाई पाएपछि अब के गर्छन् भने गऱ्याम गुरुम संविधान संशोधन गरेर सबैभन्दा पहिला चाहिँ राजा ज्ञानेन्द्रलाई लिएर आएर गद्दीमा राख्छन् भन्ने लोभ छ होइन तपाईँहरूलाई?
त्यो लोभ होइन, त्यो न्यायोचित कुरा हो, गर्नुपर्ने त्यही हो, सल्लाह सुझाव पनि हो।
गर्छन्, गर्छन्,
किन नगर्नु, गर्नै पर्छ। किन भन्नु न, सुन्नु, मसँग आधार छ।
बालेन शाहले गर्छन् भन्ने ग्यारेन्टी के छ? भन्नुहोस्।
उहाँलाई 5 बुँदे थाहा छ, राजालाई दल विशेषले धोका दिएको कुरो थाहा छ र उहाँकै पार्टीकै निर्वाचित सांसद, अब त सांसद भनौँ न, ले के भन्नुभयो भने नेपालमा राज संस्थालाई मन पराउने धेरै नेपाली जनता छन् भनेर अभिव्यक्ति दिइसक्नुभयो। उहाँले राजा जनकको पालादेखिको कुरा उहाँलाई थाहा छ। राजा जनकको पालादेखि अहिलेसम्म नेपालमा राजा र प्रजा मात्रै छन्, यो कुरो पनि उहाँलाई थाहा छ। त्यसै कारण जनकपुरमा गएर पहिला बोल्नुभन्दा अगाडि भगवान्लाई ढोग्नु भएको छ। राजा जनकलाई सम्झिनु भयो होला, माता जानकीलाई सम्झिनु भयो होला, अष्टवक्रलाई सम्झिनु भयो होला, होइन? त्यो छ नि एउटा लिगेसी। भगवान् बुद्धलाई पनि सम्झिनु भयो होला, सबैलाई सम्झिँदै ल्याउनु भयो होला नि त। मुलुक कसले एकीकरण गरेको हो त्यसलाई पनि सम्झिनु भयो होला, कसले कारखाना खोलेको थियो उसलाई पनि सम्झिनु भयो होला, उसलाई पनि म पनि त्यस्तै गर्छु भन्ने लागेको होला। अनि उहाँले चाहिँ अब कल कारखाना खोल्नुपर्छ, खोल्नुहुन्छ, त्यसको लागि आजको भोलि त्यो जादुको छडी जस्तो आजको भोलि सबै कल कारखाना झ्याप्पै नहोलान्, तर थालनी गरेपछि
झ्याप्पै हुने कुरा त मैले सोधेको छु के, राज संस्था र हिन्दू राष्ट्र के सनातन राष्ट्र
हजुर म त्यसैलाई मैले भन्न खोजेको, त्यो चाहिँ त्यसैलाई जोड्न खोजेको।
झ्याप्पै हुने कुरा हो क्या यो?
नेपाल संसारमा मुस्लिम कन्ट्री भएर बाँच्न पाइएको छ, धेरैवटा कन्ट्री छन्। मुलुकमा क्रिस्चियन राष्ट्र भनेर बाँच्न पाइन्छ, धेरै राष्ट्र छन्।
छन्, धेरै छन्।
र विश्वमा एउटा यहुदीहरूको राष्ट्र पनि छ जहाँ अहिले वार चलिरहेछ, इजरायल। विश्वको एउटै मात्रै हिन्दू राष्ट्र थियो, आफैमा पहिचान। अर्को कुरो, त्यो हिन्दू राष्ट्रले मुलुकभित्र भएका सबै धर्महरूलाई समान व्यवहार गर्थ्यो, उसले कुनै पक्षपात गर्दैन थियो। हामीसँग धार्मिक लडाइँ पनि नहुने, एकअर्कामा रिसराग पनि नहुने, सद्भाव हुने, हामी अङ्कमाल गर्ने, देशभित्रका सबै हाम्रा परम्परा धर्म संस्कृतिहरूलाई मान्ने। त्यो मास्नु परेको थियो किन, निरपेक्षता ल्याउनु परेको थियो किन? कुरो जो त्यहाँ गम्भीर छ, त्यहाँभित्र षड्यन्त्र भयो, 12 बुँदे भयो, दल विशेष उतातिर गएर ल्याएर अरू कसैले कोही इसारामा निरपेक्षता ल्याए। किनभने हाम्रो यहाँको मौलिक पहिचानलाई नाश गर्ने, वेस्टर्नहरूको उतातिरको पहिचानलाई चाहिँ लाद्ने, अलिकति डलर दिएर बिकेर तिनीहरूलाई म देशद्रोही भन्छु।
को हुन् तिनीहरू?
तिनै दल विशेषहरू जसले सहमति गरेर धर्मनिरपेक्षता लादे, धर्मनिरपेक्षता कसले मागेको थियो, कहाँ थियो त्यो एजेन्डा, घुसाइयो। त्यसकारण मुलुकको धर्म मास्न पाइएन, मौलिकता मास्न पाइएन, पहिचान मास्न पाइएन। हो, तपाईँहरूलाई हिन्दू धर्मै भन्दा त्यत्रो गाह्रो भयो भने, सबैलाई अब मिलाएरै लानुपर्ने स्थिति हो भने, हिन्दू के अरे वैदिक सनातन धर्म सापेक्ष राष्ट्र भनिदेऊ न त भयो, हामी त्यस्तो लोभी पनि छैनौँ।
वैदिक सनातन भन्दा नि भयो।
यति कुरो उहाँले गर्नुपर्छ, गर्नुहुन्छ। अब वैदिक सनातन धर्म सापेक्ष राष्ट्र भनेपछि त्यसको प्रमुख भनेको चाहिँ राजालाई सुहाउँछ, किनभने उहाँहरूले नै जोडेको, उहाँहरूकै वंशले जोडेको मुलुक हो। उहाँहरूले सबै धर्महरूलाई समान व्यवहार गरेको छ राजाले, होइन? त्यसकारण सम्मान इज्जतको लागि पनि जसरी बेलायतमा छ, जसरी 45वटा अरू कन्ट्रीमा छ, त्यस्तो खालको इज्जतको लागि पनि त्यो आवश्यक उहाँले फिल गर्नुभएको छ। तर त्यो पार्टीभित्र कतैबाट सञ्चालित केही मान्छेहरू पनि छन्, हामी चिन्छौँ, अहिले नाम नभनौँ, तिनीहरूले हुँदैन हुँदैन भन्लान्, तर बालेन शाहको बेगलाई रोक्न सक्दैनन्,
बालेनको बेग रोकिनेवाला छैन।
रोकिनेवाला छैन। एक त्यो मसँग आधार भयो। अर्को कुरो, मुलुकको जनताको आवाज बुझ्नुहुन्छ उहाँले, इन्टेलिजेन्ट मान्छे हो, पढेको स्ट्रक्चरल इन्जिनियर हो र देश दौडा गरिसक्नुभयो, जनताको फिडब्याक पाइसक्नुभयो।
राजा देशभरि जाँदाखेरि सरकार नारायणीमा, नारायणहिटी राजदरबारमा त्यो गद्दीमा राजा बिना हामी टुरा भयौँ, मणि हराएको सर्प जस्तो भयौँ। सरकार हामी बिन्ती गर्छौँ राजगद्दीमा सवारी हुनु पर्यो भनेर नेपाली जनताले गरेको पुकार उहाँले सुन्नुभएको छ र बुझ्नुभएको छ। र मुलुक प्रेमी मान्छे भएको हुनाले ससम्मान, फेरि त्यो त्यत्तिकै चान्चुने पाराले होइन, हात्तीमा राखेर बाजागाजा सहित ब्यान्ड बाजाहरू सहित रथमा राखेर प्रधानमन्त्री टक्क चाहिँ रथमा बस्ने, पछाडि पछाडि प्रोटोकल अनुसार अरू पनि रथमा बस्ने, अगाडि अगाडि बाजा बजिराखेको छ। एउटा शुभ मुहुर्तमा सिंहासनमा राज संस्थालाई सजाएर राख्नु भनेको आफ्नो शिरमा मुकुट सजाए जस्तो। त्यसकारण त्यो कुरो उहाँले गर्नुहुन्छ र आफ्नो देशको मौलिक धर्म परम्परा र संस्कृति जोगाउनुहुन्छ। कुनै धर्मलाई हामी नराम्रो चाहिँ भन्दैनौँ, सबैलाई समान व्यवहार गर, सबै जात जातिलाई समान व्यवहार गर, कोही पछाडि परेका छन् भने छिटो तानिहाल होइन, त्यो कसैलाई पछाडि नपार, समानताको कुरा हामी गर्छौँ र यो कुरा उहाँले गर्नुहुन्छ।
डाक्टर साहब, तपाईँले यति भनिरहँदा नि हुन त तपाईँले पनि केही न केही सङ्केत त अलिअलि गर्नुभयो, नाम भन्दिनँ भन्नुभयो।
हजुर। हजुर।
तपाईँले जस्तै एजेन्डा बोकेका, तपाईँले पनि एजेन्डामा सहमति जनाएका व्यक्ति दुर्गा प्रसाई हुन्।
हजुर।
दुर्गा प्रसाईले त राष्ट्रसभालाई त फरक दृष्टिकोणले विश्लेषण गरेका छन्। तपाईँले अगाडि भन्नुभयो नि अमेरिकी एजेन्डा के एजेन्डा के एजेन्डा भन्नुभयो नि, विदेशीको भन्नुभयो नि,
हजुर। हजुर। हजुर।
यो भदौ 23 र 24 पनि विदेशीको डिजाइनमा भएको हो, यसको तयारी पहिलेदेखि नै थियो, त्यसैको फलस्वरूप परिणामस्वरूप आजको यो चुनावी नतिजा आएको हो भनेर त दुर्गा प्रसाई स्वयंले भनेका छन्।
हजुर। हजुर।
तपाईँ जस्तै एजेन्डा बोकेर हिँडेका मान्छेले राष्ट्रसभालाई त उनले त गतिलो देखेका छैनन् नि त।
हजुर। अब म उहाँसँग बहस गर्न चाहन्न, तर उहाँसँग प्रश्न सोध्न त पाइयो नि।
पाइयो।
उहाँ चाहिँ माओवादीसँग निकट भएर काम गर्नुभएको। माओवादी कहाँबाट सञ्चालित थिए भन्दा दिल्लीमा बसेर 5 स्टार होटलमा बसेर नेपालीको घाँटी रेटाएको हो जनयुद्धका नाममा। यो कुरो उनीहरूले फ्लास गरेपछि थाहा पाइयो। यसको बारेमा दुर्गा प्रसाईजीको भनाइ चाहिँ के छ?
त्यही भएर मैले माओवादी छोडेँ भनिदिनु भयो।
हो, त्यसपछि उहाँ कहाँ पुग्नुभयो भन्दा एमालेमा पुग्नुभयो, सेन्ट्रल कमिटीको मेम्बर हुनुभयो कि भएन?
हुनुभयो।
र एमालेको सेन्ट्रल कमिटीमा हुनुभयो, पछि केमा चित्त बुझेन छोडिदिनु भयो त्यो पनि। र राजाको एजेन्डामा आउनुभयो, मुलुकको एजेन्डामा आउनुभयो होइन, र देशभरिमा एउटा माहौल क्रिएट गर्नुभयो। त्यो माहौल क्रिएट गरेको देख्दा म पनि त लोभिएँ नि त, नेपाली जनता पनि त लोभिए नि त।
ए भनेको ए दुर्गा प्रसाई अब चाहिँ सुध्रिएछ, अब चाहिँ कुरा बुझेछ भनेर हो तपाईँले सपोर्ट गरेको?
दुर्गा प्रसाई होइन, उहाँले त्यो गर्नु भनेको आफैमा राम्रो कुरा थियो र मुलुकको हितमा थियो नि। किनभने राजा जुम्ला कर्णालीमा जाँदा, जुम्लामा जाँदाखेरि सम्पूर्ण कर्णालीवासी ओहिरिएर सरकार हामी टुरा भयौँ भनेर कर्णालीको पुकार सुनेको छु, मेचीको पुकार सुनेको छु, महाकालीको पुकार सुनेको छु, जनताको पुकार सुनेको छु। घरमा आमा बाबुहरू बुवा आमाहरूले कुरा गर्दा राजा नहुँदाखेरि त टुरो हुँदो रहेछ, के हो के हो नभए जस्तो हुँदो रहेछ भनेको छ। त्यसकारण सबै मिलौँ न, एउटा राज संस्थालाई पनि राखौँ, राज संस्था मान्नेहरूलाई पनि स्पेस दिउँ हामीहरूले, कोही असन्तुष्ट नभनुन् न। अबको नेपालमा त अहिलेको नेपाल भनेको त एक जमानामा नेपाल रातो थियो, अहिलेको नेपालको आकाश निलो छ, नेपालको धरती पनि निलो छ। यो चाहिँ जनमतको आधारमा र उनीहरू भनेका ब्रिलियन्ट इन्टेलिजेन्ट अहिलेको जेनेरेसनको हात हो। उनीहरूले सबैको हित हेर्नु राम्रो, एकपक्षीय हुनुभन्दा। जस्तै म त्यो पार्टीमा छैन तर म फरक पार्टीमा छु, तर म कुनै विषयमा म विज्ञ छु भने उहाँहरूले हामीहरूलाई नियुक्ति दिन सक्नुपर्छ। जसरी ती पुराना दलहरूले आफ्नो झोले हुनै पर्ने, डिग्री सिग्री र योग्यताको मूल्याङ्कन नगर्ने यस्तो चलन थियो नि, तपाईँलाई थाहा छ। मेन पावरको मान्छे राजदूत भएर गएको मलाई थाहा छ।
मेन पावर व्यवसाय राजदूत।
राजदूत कति लाज लाग्दो होला भन्नु त। त्यो हो, त्यस्तै त्यस्तै खालको परम्परा थियो। यसलाई तोड्ने, यो पार्टी त्यो पार्टीको कुरै छैन यहाँ, जो सक्षम छ उसलाई दिने, राइट म्यान राइट प्लेस भन्छन्, दिने र मुलुक बनाउनपट्टि लाग्ने एक ढिक्का भएर। अब यहाँ ऊ पार्टी यो पार्टी मात्रै भेदभाव गऱ्यौँ भने हामी पछि पर्छौँ। हामीले सिङ्गापुरलाई जित्नुपर्छ, उहाँले इन्डिकेट गरिसक्नुभयो, मेरो बडी मालिका सिङ्गापुरको बाउ तै छ त किन बनाउनु पर्यो सिङ्गापुर भनेर भन्न सक्ने भनेको त ठ्याक्कै राजा महेन्द्रकै कुरा आएन र।
त्यही भावना मेरो पनि थियो, मेरो भावना रिफ्लेक्ट गर्यो। जस्तो जस्तो मैले सोच्थेँ त्यस्तै त्यस्तै कुरा मैले बालेनमा पाएको हुनाले मनपर्छ नि त, मन पर्न पाएँ नि त।
ओलीलाई के भन्नुहुन्छ त?
उहाँ चाहिँ नजन्मिनु भएको भए हुन्थ्यो, यो मुलुकको लागि कलङ्क हुनुहुन्छ उहाँ।
केपी ओली
हो, उहाँले नि होइन, उहाँ यो मुलुकको श्राप, यो मुलुकको कलङ्क।
पटक पटक प्रधानमन्त्री बनेर देश चलाइसकेको मान्छे, तपाईँ जस्तो मान्छेले त्यस्तो भन्नु हुँदैन।
मैले भन्छु, मैले भन्ने आधार छन्।
कहाँ तपाईँ मदन भण्डारी पनि मन पराएको मान्छे हो नि,
होइन, मदन भण्डारी त मन पराउँछु नि, ऊ राष्ट्रवादी मान्छे त। मदन भण्डारी त किन मन पराउँदिनँ, राष्ट्रवादी हुन् नि ऊ।
मदन भण्डारीकै चेलो हो केपी ओली।
मदन भण्डारीको चेलो भइदिएको भएर त्यही लाइनमा हिँडिदिएको भए त मानिहालिन्थ्यो नि। मदन भण्डारी भएको भएदेखि महाकाली सन्धि पास हुन्थ्यो र खोलो उता कुलो यता पास गर्ने बेलामा त देउपाहरू को को थिए थिए, तर प्रवक्ता चाहिँ बनेको को, पार्टी फुटाएको कसले हो भन्दा महाकाली सन्धि पास गरौँ, वर्षको 1 खरब 20 अरब चाहिँ खुरु खुरु आउँछ भनेर नेपाली जनतालाई ढाँटेको दिनदेखि छोडिदिएको मैले केपी ओलीलाई। त्यो राष्ट्रघात थियो, अहिलेसम्म डिपिआर बनेको छैन। त्यहाँदेखि यता पछि पनि आएर नेपाली जनतालाई कहिले रेल ल्याइदिन्छु, कहिले पानी जहाज ल्याइदिन्छु, कहिले ग्यास पिटिक्क बाल्दा गरिदिन्छु भनेर झुक्क्याएर नेपाली जनतालाई बेकुफ बनाएर गिरिबन्धु टी स्टेट सकेर सबै सकिसकेको थियो, सर्वोच्चले रोकेर मात्रै फाइल अड्केको हो। ओहो, दुर्गा प्रसाईले त प्रमाणसहित भन्नुभयो 32 अरब रुपियाँ कम्बोडियामा छ भनेर, त्यो हिसाब किताब अब गरिन्छ। त्यसकारण नेपाली जनतालाई ढाँट्नुभयो, राष्ट्रद्रोह गर्नुभयो।
हिसाब किताब हुन्छ, हिसाब किताब हुन्छ डाक्टर साहब,
पछिल्ला दिनमा तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले सोसियल सञ्जाल बन्द गर्नुभयो। अहिलेका स्कुले बालबालिकाहरू सबै सोसियल सञ्जालबाट मात्रै चल्छ, बन्द गर्नुभयो। विरोध स्वरूप ती साना भाइ बहिनीहरू झोलासहित निक्लिएर विरोध प्रकट गर्न गएका थिए। टाउकामा ताकी ताकी गोली हानेर किन मार्नु स्कुले बालबालिका? नेपालको इतिहासमा मात्रै होइन, विश्वभरिको इतिहासमा त्यसरी स्कुलको ड्रेसमा भएको बालबालिकालाई कसैले टाउकामा गोली हानेर मारेको छैन। हिटलरले पनि मारेको थिएन।
तर के भन्छन् उनीहरू, म भनौँ
भन्नु न, भन्न त किन नभन्नु।
उनीहरूले दिने जवाफ के तपाईँले यसरी गाली गरेपछि ती स्कुले बालबालिकालाई विद्यालयमा पठाउने हो कि संसद भवन जलाउन, सिंहदरबार जलाउन भनेर पठाउने हो?
हजुर हजुर,
आन्दोलन भनेको कुन प्रकृतिको हुन्छ? संसद भवन अगाडि निषेधित क्षेत्रमा जबरजस्ती प्रहरीको बारगेट तोडेर अगाडि बढ्न कसले पठायो? त्यहाँ घुसपेट गर्ने को हो? तिनीहरू कहाँ थिए? विद्यार्थीले भनेको विरोध गर्ने हो, विद्यार्थीलाई विरोध नगर भनेको होइन। हामीले त्यही विद्यार्थीहरू शान्त हुन्छन्, यी स्कुले बालबालिका हुन्, यी हाम्रा छोराछोरी हुन् भनेर सुरक्षा व्यवस्थामा चाहिँ हामीले त्यसरी त्यति बढी अराजक भिड आउँछ, यहाँ आतङ्ककारीहरू आउँछन् भन्ने नसोचेर हामीले सुरक्षा व्यवस्थालाई सहज बनाएको, उनीहरूसँग समन्वय मात्रै गर्न खोजेको। पानी बाँड्नेको हो, देश आगो लगाउनेको हो, सर्वोच्च अदालत जड्दाखेरि दमबल नपठाउनेको हो, यो देश जलाउने र यो देश बनाउने विरुद्धको बिचको लडाइँ हो यो भनेर यो चुनाव गरेको। रवि लामिछानेले स्वयंले भनेको सहकारी ठगीमा मलाई आरोप लगाए, मलाई न्याय दिनका लागि मतदान गर्नुहोस् भनेको। अब रवि लामिछाने निर्दोष भए, त्यसो भए भनेर उनीहरू जवाफ दिइरहेका छन्।
ओ भनेपछि उनीहरूले जेल जानबाट बाँच्ने मेलो गरेका हुन्। तपाईँलाई म सिधै नि कुरै छैन नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
जेल जाँदैछन् र केपी ओली प्रचण्डहरू,
अब उम्केर जान पाउँछन् भनेको
ओली प्रचण्ड देउवाहरू जेल जाने, देशका पूर्व प्रधानमन्त्रीहरू।
जान्छन्, जेल हाल्नै पर्छ नि। शेरबहादुर देउपाको घरमा त्यत्रो पैसा डढेको पैसाको प्रमाण फरेन्सिक ल्याबबाट प्रमाणित भयो भने त्यो पैसा आयो कहाँबाट? त्यहाँबाट सुरु गरिनुपर्छ पहिला जेल हाल्न। त्यस्तै गरेर 23 गतेको कुरा ल्याउनु भयो नि, 23 गतेको घटना घट्यो किन? ती स्कुले बालबालिका ड्रेससहित बाटामा निक्लिनु पर्यो किन भन्दा तपाईँले निम्त्याउनु भयो नि। सोसियल सञ्जाल किन बन्द गरिदिनु भयो? त्यसलाई नियमन गर्ने हो, बन्द गर्ने होइन।
नियन्त्रण गर्ने होइन।
नियमन गर्नुहोस् पूर्ण रूपबाट। तपाईँले बन्द गरेको कारणले स्कुले भाइ बहिनी निक्लिए, उनीहरू नेता थिए, अगाडि बढ्दै गए। तपाईँ प्रधानमन्त्रीको बुद्धि भएको भए कसैलाई पठाएर ल तिमीहरूको माग सम्बोधन गरिदिन्छु, ल बसौँ, के के छ त भन्दा छलफल गरे भए भइहाल्थ्यो नि। तिन कुनै घटनामा ड्याङ ड्याङ गोली हानेर दुईटा युवा मार्या हो। उहाँले के सोच्नुभयो भने गोली हानिदिएपछि दबिहाल्छ आन्दोलन भन्ने सोच्नुभयो, तर स्थिति फरक थियो र उहाँले नै निम्ति आएको सोसियल सञ्जाल बन्द गरेर विरोध प्रकट गर्न पाइन्छ। उनीहरू शान्तिपूर्ण किसिमले गइराखेकै थिए। अब उहाँले गोली हानिसकेपछि त त्यत्रो मान्छे मारिसकेपछि त 24 गते त घट्थ्यो घट्थ्यो नि, उहाँले नै घटाएको हो त्यो पनि। नमारिदिएको भएदेखि वार्ता गरेर समाधान गरिदिएको, 23 गते उहाँले थपक्क बोलाएर ल आओ बसौँ म सबैमा कुरा गरिदिन्छु भनिदिएको भए 24 गते आउने नै थिएन नि। उहाँले त म गर्दिनँ, म बोल्दिनँ, म आयोगमा पनि जान्न, म बुझ्दिनँ भनेर उहाँकै आडम्बरबाट बिग्रेको छ। अब उहाँहरूलाई दोष यस्तो भयो उस्तो भयो अनि गोली हान्यो भन्ने हो। गोली हान्नु थियो भने घुँडामुनि हान्नु नि त, किन टाउकामा हान्नुभयो? टाउकामा गोली हान्न पाइन्छ भनेर कानुनमा लेखेको छ भने देखाउनुहोस्। तपाईँले त ताकी ताकी टाउकामा त्यस
होइन, कानुनमा लेखा छ भन्नै पर्ने, नागरिकलाई गोली हान्न पाइँदैन, त्यो स्वाभाविक हो नि। देशको नागरिक, सामान्य नागरिकलाई
हो भनेपछि त गल्ती उहाँको भइसक्यो नि, त्यसैमा स्वीकार गर्नु परेन। त्यस्तो आपत पर्यो केही
अझै पनि के भन्छन् भने सिंहदरबार जलाउने पनि कहीँ त्यो नागरिक हुनसक्छ, त्यो देशद्रोही हो। संसद भवन आफ्नो राज्यको सम्पत्ति सर्वोच्च अदालत जलाउने पनि
सिंहदरबार मात्रै होइन, मान्छे सिंहदरबार मात्रै होइन, त्यस्तै परेको भए उहाँलाई नि जलाइदिन्थे। के कुरा गर्नुहुन्छ? बच्चाको गिदी छरिएको छ टाउकामा गोली हानेर बाटोमा चुप लाएर बस्छन् अहिले, कोही पनि बस्दैनन्। अरू जिन्जी निक्लिसकेका थिए, जलाइदिनु पर्यो, घरमै गएर मान्छे नै डढाइदिनु पर्यो सिंहदरबार किन भनेर।
होइन, त्यसरी मान्छे त जलाउनु भएन।
सिंहदरबार सुन्नु, मैले त्यसलाई चाहिँ ठिक छ भन्न खोजेको होइन, त्यो उहाँले नै निम्त्याउनु भएको,
ए भनेको अर्थ त्यस्तो मानसिकताको विकास हुने वातावरण उहाँले नै बनाउनु।
उहाँले नै पार्नु भएको। त्यो सिंहदरबार डढाउँदाखेरि बरु सिंहदरबार फेरि बनाउन कुनै हालत केही गरी सकिएला, तर ती मरेका भाइ बहिनीहरू ल्याउन सकिँदैन। कत्रो अपराध गर्नुभएको छ हेर्नु। उहाँले भन्नुहुन्छ म त प्रधानमन्त्री हो, मलाई थाहा छैन भन्नुहुन्छ। धरहरा बनाउने कुरा थाहा हुने, रानी पोखरी बनाउने कुरा थाहा हुने, त्यत्रो मान्छे मरेका छन् स्कुलमा, स्कुले बालबालिकाहरू विश्वको संसार जगतलाई थाहा हुने, उहाँलाई थाहा नहुने। ओहो, अनि कुर्सीमा किन बस्ने त?
कार्की आयोगले प्रतिवेदन कस्तो निकाल्ला?
दुधको दुध पानीको पानी गर्छ।
कार्यान्वयन हुन्छ?
कार्यान्वयन हुन्छ, कार्यान्वयन हुने त्यसकारण त जनताले यिनीहरूले कार्यान्वयन गर्लान् भनेर 2/3 दिएको त
अनि त्यहीँ राजसभाकै नेताहरू पनि दोषी देखियो भने के हुन्छ?
पर्छन्। उनीहरूले मेरो चाहिँ भयो भने नगर भनेकै छैनन् नि उनीहरूले। रविले त अहिले पनि भनेको छन्, प्रमाण जुटाउनुहोस्, मलाई लगेर हाल्नुहोस्, मलाई केही आपत्ति छैन। तर प्रमाण जुटाउनु भएन भने तपाईँले रिसिपी साध्नुभयो, मध्यराति गएर सुतेका ठाउँमा गएर तेरो अन्तिम इच्छा के हो भनेर सोध्न पाइन्छ? नेपालको कुन कानुनले दिन्छ त्यो? मध्यराति गएर सुतेका मान्छेलाई उठाएर मध्यराति दासढुङ्गातिर लगेर खोलामा खसाइदिउँ भनेर धम्क्याउन पाइन्छ? अनि अहिलेसम्म प्रमाण नजुटाएपछि क्षतिपूर्ति दिनुपर्छ सरकारले।
ए रवि लामिछानेलाई उल्टै क्षतिपूर्ति दिनुपर्छ,
कहाँको दिनुपर्छ ससम्मान। त्यत्रो मानसिक टर्चर दिएको छ, त्यो जेलमा लगेर थुनेको छ, रूपन्देहीको जेलमा लगेर। अब उहाँको त प्रमाण जुटेन, जुटाउनै सक्दैनन्
तर अदालतले धरौटी किन माग्यो भनेर भन्छ।
होइन। अब उहाँहरूले जे इसारा गर्यो त्यही चल्ने त हो नि। अदालत उहाँहरूकै सेटिङमा छ, पुलिस प्रशासन उहाँहरूकै सेटिङमा छ, सबै दल विशेषले जे भन्यो त्यही मान्ने त बनाएका थिए। अब हामी के चाहन्छौँ भने अदालतले निष्पक्ष भएर काम गरोस्, पुलिस प्रशासनले निडर भइकन कसैको इन्फ्लुएन्समा नगरिकन काम गरोस्, ब्युरोक्रेसीले पनि यो ऊ नभनिकन काम गरोस्। सुशासनका कुरा ल्याएको हो नि हामीले। त्यसकारण अब चाहिँ के हुन्छ भन्नु न, अब फाइल टक्रक्क खुल्छन् प्रमाणसहितका। प्रमाण जुटिसकेपछि त जेलमा जान्न भन्न पाइएन।
पाइएन।
प्रमाण जुटेका फाइल ठ्याक्कै छन् अख्तियारमा, त्यही झिक्न खोजेर हत्कडी लाग्न आँटो भनेर मध्यरातमा बनेको सरकार हो। त्यसकारण उहाँहरूको बास भनेको जेल।
कस्ता कस्ता नेताहरू जेल जाँदैछ?
जेल अब भ्रष्टाचार गरेका मान्छेहरूको सम्पत्ति सिज, सम्पत्तिको स्रोत खोजिन्छ, प्रमाणित गर्न सकेनन् स्रोत भने त्यो सिज हुन्छ। भ्रष्टाचार गरेको ठहर प्रमाणित भएकोहरू जेलमा, अथवा कानुनले कस्तो सजाय दिन्छ त्यो कानुनले गर्ने कुरा हो, सजायको भागीदारी हुनु पर्यो। देशद्रोह गरेकोहरू भागीदारी हुनु पर्यो। अब निर्मला पन्तको हत्यारा पकडा पर्दैछन्,
पक्राउ पर्दैछन्? सुनकाण्डवाला
सुनकाण्डवाला पनि पकडा पर्दैछन्, क्यान्टोनवाला पनि पकडा पर्दैछन्, वाइटवाला, यी सबै काण्डका फाइल
पर्दैछ, क्यान्टोनमेन्टवाला, वाइट बडीवाला। होइन, मैले दुई चारवटा सङ्केत गर्दैछु कि त्यही भएर।
होइन। मैले बुझिसकेँ तपाईँले भन्न खोजेको। मैले त निर्मला पन्तसँग पुऱ्याइसकेँ त, यिनीहरूले दबाएको हो, कसको मान्छे चिनिसकेको छ, सबै प्रमाण जुटिसकेको छ, खालि पक्रिने मात्रै कुरो हो, सकेका थिएनन्।
गिरिबन्धु पनि त्यही हो,
गिरिबन्धु पनि त्यही हो नि।
ती सबै पक्राउ पर्दैछन्।
त्यही पकडा पार्छन् यिनीहरूले, सक्छन् भनेर 2/3 मेजोरिटी जनताले दिएको छ। जनताको आशा र भरोसा। तपाईँहरूले नडराइकन पकडा गर्नु न, जनता तपाईँहरूको साथमा छन्। तपाईँहरू किन डराउनुहुन्छ अपराधीसँग, बलात्कारीसँग किन डराउनुहुन्छ? झ्याप झ्याप लगाएर हानिदिनुहोस् न, ठोकी। म त अझ कानुनमा संशोधन गर्नु 2/3 पुगेको, गोली हानिदिने चाहिँ ल्याउनु न बलात्कारीहरूलाई र देशद्रोहीहरूलाई। त्यो पक्षको मान्छे हो म, डक्टर भए पनि। देशमा द्रोह गर्न पाइँदैन, अर्काका छोरीमा रेप गरेर मार्न पाइँदैन, अनि फाइल दबाउन पाइँदैन। सिरियस छ क्या कुरा। तर मुलुकले काचुली फेर्दैछ, मुलुकले काचुली फेर्दैछ।
होइन, डाक्टर साहबले आक्रोशमै आएर भने पनि गलत कुरा त भने होइन उनीहरूलाई, तर पनि अब गोली नै हान्ने कुरामा चाहिँ कानुन नभएका कारणले म सहमत हुन सकिनँ।
होइन होइन, म 2/3 पुर्याएर कानुन संशोधन गरेर, चाइनामा त्यही छ नि, सिङ्गापुरमा त्यही हो। तपाईँले रेप गर्नुभयो भने तपाईँलाई दायाँ बायाँ जेलमा राखेर भात खुवाउँदैनन्, सिधै सिधै झुन्ड्याइदिन्छन्।
केही कुटनीतिक घात गर्नेहरूलाई त चाइनाले अलि अस्ति पनि सजाय दियो।
हो, त्यसकारण एउटा स्ट्रिक्ट सिङ्गापुर बनेको किन भन्नु न, एकदम स्ट्रिक्ट छ क्या त्यहाँ कानुन। तपाईँले टोयलेटमा
त्यसैले त लिक्वानियुलाई सुरु सुरुमा निरङ्कुश भन्ने त मान्छेहरूले कतिपयले।
सुरु सुरुमा निरङ्कुश भने, अहिले चाहिँ भाग्यविधाता पनि त भन्छन्। केसम्म छ भने तपाईँले एउटा कुरो अरूले थाहा नभएको हुनाले भनिदिन्छु। तपाईँ टोयलेट होटेलमा बस्नुभएको छ, टोयलेटमा तपाईँले फ्लस, टोयलेट पछि फ्लस गर्न बिर्सिनुभयो भने तपाईँले फाइन तिर्नुपर्छ। तपाईँ एयरपोर्ट पुग्नुभयो भने पनि पछि पछि पुलिस आएर तपाईँलाई त्यहाँको पैसा तिर भन्छ।
त्यो त पऱ्यो, फ्लस गरेर बिर्सनु भन्नु, फोहोर गरेर छोड्नु भयो
एउटा टुक्रा फोहोर फाल्नु न सिङ्गापुरमा, देखिहाल्नुहुन्छ नि तोरीको फुल। त्यस्तो डिसिप्लिन छ त्यहाँ। त्यहाँ सबैभन्दा स्मार्ट भनेको त्यहाँको पुलिसहरू छन्, ती पुलिसहरू नेपाली हुन् फेरि। अनि सिङ्गापुरमा चाहिँ त्यस्तो स्मार्ट हुन सक्ने पुलिस नेपालमा चाहिँ किन हुँदैन? तिनै नेपालीका छोराछोरी छन् त्यहाँ।
तिनै पनि फेरि
छक्क परेँ म, यस्तो यस्तो त्यो सेतो सर्ट हाफ सर्ट लाउँदो रहेछन्, स्मार्ट छन् एकदम एकदम। यसो हेर्दा नेपाली जस्तो लाग्यो भने तपाईँ नेपाली जस्तो जस्तो पो देखिन्छ त। हो नि, यहाँ त अधिकांश पुलिस त हामी त सबै नेपाली त हौँ भन्छन्, यस्तो स्मार्ट। अनि फेरि त्यो सिङ्गापुरमा सिङ्गापुरियन पुलिसभन्दा पनि नेपाली पुलिस भनेपछि चाहिँ थरर हुँदो रहेछन्, त्यति स्मार्ट। नेपाली पुलिसबाट चाहिँ उम्किनै सकिँदैन अरे, त्यो इम्प्रेसन छ सिङ्गापुरमा।
नेपालको पुलिस पनि त्यस्तो बन्ला भविष्यमा।
बन्छ नि, किन नबन्नु, हाम्रो पुलिस झन् मजाको बन्छ नि।
त्यही भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि र कसै न कसैलाई एउटा शक्ति प्रदान गर्नुपर्छ भनेर हो त फेरिएर आयौँ भनेको काङ्ग्रेस पनि पत्ता साफ भएको।
होइन, काङ्ग्रेसबाट त आश थिएन जति होइन, त्यो फेरिएर आए पनि त्यो चुनावका लागि फेरि उता हुनको लागि मात्रै भनिएको हो कि उहाँ अथेन्टिक मान्छेले भनेको जर्मनमा उहाँको ठुलो व्यवसाय, होटल सोटल के के थुप्रो रेस्टुरेन्टहरू, थुप्रै बिजनेसहरू, थुप्रै कुरा आएका छन्।
गगन थापा स्वयं चुनाव हारे।
त्यसपछि अब उहाँको बारेमा धेरै कुरा विचारै गर्नुपर्ने हुन्छ। एमसिसी यसो पास गरिराखौँ न भन्ने टाइपको मान्छे पनि हो होइन, र उहाँहरू टेस्टेड हो। अनि त्यसपछि अब उता जान
एमसिसीबाट त फेरि रासोपा पनि त अछुतो त छैन नि त। रवि लामिछाने, स्वर्णिम वाग्लेहरू एमसिसीकै वकालत गर्ने हो क्या भन्ने।
हो, यो कुरामा गम्भीर प्रश्न चिन्ह उहाँमा उठ्छ। अब सुन्नु, उहाँहरूकै कारणबाट अब एसपिपी पास भयो र अरू मुलुकका सेनाहरू यहाँ आए भने तपाईँहरूको कारणबाट खबरदार खबरदार।
अझै के भन्दैछन् भने डाक्टर साहबले सम्झाइहाल्नुभयो। हो, स्पष्ट भन्नुहोस् त उहाँहरूलाई के भन्नुहुन्छ? यदि नेपालमा एसपिपी पास हुने वातावरण, किनभने चुनावको परिणाम यसरी सकिएको छैन, सरकार गठन भइसकेको छैन, यो सरकारले सबैभन्दा पहिला अमेरिकी इन्डो पेसिफिक एजेन्डा जुन छ नि आइपिएस, त्यसको अङ्ग अन्तर्गत परेको एसपिपी पास गर्दैछ यो बालेन सरकारले, रासोपा सरकारले भनेर भन्दैछन् कि उहाँहरूलाई के भन्ने हो भन्नुहोस् त?
सुन्नु, मैले त्यतैबाट गएको फोन टेलिफोनमा अब हामी तिमीहरूको विकास निर्माण र सुरक्षा हेर्छौँ भन्ने खालको कुरा गएको छ। त्यो भन्नुको मतलब हामी सेना ल्याउँछौँ भन्ने कुरा हो।
प्रष्ट भन्नुहोस् न अझै राम्रोसँग। भनेको अर्थ रासोपाका केही नेताहरूले अमेरिकी मान्छेलाई फोन गरे।
होइन, यसो हो, त्यस्तो होइन। सबैभन्दा पहिला राष्ट्रद्रोह चाहिँ ठुला दलहरूले गरेको, बालेन शाहले गरेको होइन। एमसिसी पास, एमसिसी पास गर्नमा प्रचण्डजी, केपी शर्मा ओलीहरू, देउपाहरू, गगन
सुरुवातकर्ता बाबुराम भट्टराई नै हो,
बाबुराम भट्टराई सुरुवातकर्ता, अनि पछि अब यिनीहरू सबै भए पास गरे।
प्रपोजल हाल्ने मान्छे।
त्यो यो मुलुक बनाउन ल्याइएको होइन के त्यो एमसिसी
एमसिसी यो देशका लागि होइन,
बाटो बनाइदिएर नेपालको विकास गरौँला भनेर ल्याएको होइन।
एमसिसी खारेज गर ए बालेन शाह भनेर भन्न सक्नुहुन्छ तपाईँले?
एमसिसीको विरुद्ध गर्नुहोस्, एमसिसी खारिज गर्नुहोस्, एसपिपी पास नगर्नुहोस्। बालेन शाह, म भन्छु तपाईँ मुलुकको प्रधानमन्त्री हो, मुलुकप्रति जवाबदेही हुनुपर्छ। तपाईँले पास गर्नुभयो र विदेशी सेनाको अखडा यहाँ बन्यो भने हाम्रा दुईटै छिमेकीहरू शक्तिशाली छन्, इक्वल्ली उतैको जतिको पावरफुल भइसके, अहिले खाडीतिर गल्फमा सेना राखेको कारणबाट टाउकामा छेप्यास्त्र बज्रेको दिनैपछि देख्दै हुनुहोला।
दुबई जस्तो देश त्राही त्राही छ, कतार जस्तो देश त्राही त्राही छ।
दुबई जस्तो देश, कतार जस्तो देश त्राही त्राही छ। त्यसकारण बेलैमा बुद्धि पुर्याउनु। हामी असंलग्न हो। राजा महेन्द्रले त्यसै असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा आधारित एउटा भनौँ न असंलग्न परराष्ट्र नीति हो। हामी उत्तरतिर लाग्नु हुँदैन, दक्षिणतिर लाग्नु हुँदैन, पश्चिमतिर लाग्नु हुँदैन र यो मुलुकलाई कसैको क्रीडास्थल बन्न दिनु हुँदैन। म त राष्ट्रवादी मान्छे हो, म त सत्य कुरा मात्रै बोल्छु, मेरो स्वार्थ छैन। यो मुलुक कहिल्यै पराधीन थिएन। कुनै पनि मुलुकका सैनिकहरू आएर अखडा बनाउन नसक्ने मुलुक वीर गोर्खालीको मुलुक हो। माता जानकी जन्मेको भूमि हो। हामी शान्तिप्रेमी मान्छे हौँ, भगवान बुद्धको देशमा जन्मेका छौँ। हामीलाई हाम्रो राज संस्था सहितको धर्मसापेक्ष राष्ट्र चाहियो। विदेशी सेना नल्याऊ। राजा भयो भने चाहिँ आउन दिँदैन नै, फेरि राजा भएको ठाउँमा चाहिँ
भनेपछि यसो भन्नुपर्ने भयो बालेन शाहलाई डाक्टर साहब, अझै सजिलो, राजा महेन्द्रको जस्तो गेटअप धारण गरेर मात्रै हुँदैन, आचरण पनि महेन्द्रकै जस्तो बनाउनु बालेन भन्नु पर्यो।
बस। तपाईँ अलि सिपालु हुनुहुँदो रहेछ बोल्न, त्यही भन्न खोजेको मैले। राजा महेन्द्रको गेटअप पनि छ, तपाईँले सम्झिनु पनि भयो, कल कारखाना पनि सम्झिनु भयो, त्यो पारा ल्याउने छाँट आयो। र राजा महेन्द्रको परराष्ट्र नीति कस्तो थियो, कूटनीति कस्तो थियो, अर्थनीति कस्तो थियो, एडमिनिस्ट्रेसन चलाउने प्रशासनिक बुद्धि कस्तो थियो, त्यति हेरे हुन्छ। अथवा त्यो पनि तपाईँलाई धेरै गाह्रो लाग्यो भने केही नगर्नु, दिव्य उपदेश भन्ने छ पृथ्वीनारायण शाहको, त्यति हेर्नु, त्यति फलो गरिदिनु पुग्यो ल।
नीति भनेको त्यही बनाउनु।
नीति भनेको त्यही बनाउनु। हामीलाई कार्ल मार्क्सको थ्योरी पनि चाहिएन, अरूको थ्योरी पनि चाहिएन, माओवाद पनि चाहिएन, केही पनि चाहिएन। माओवादभन्दा, कार्ल मार्क्सभन्दा, लेनिनभन्दा धेरै माथिका पृथ्वीनारायण शाहको नीति हो। त्यो नीति मात्रै बुझ्नु, त्यसलाई फलो गर्नु। त्यसै hero, double hero, super duper hero, सदाका लागि नेपाली जनताको लागि हिरो। अनि अर्कोचोटि इलेक्सनमा भोट माग्न जानु पनि पर्दैन, हिँड्नु पनि पर्दैन, खुरुखुरु तपाईँलाई भयो त्यो सबै मत हालिदिन्छन्।
डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। मैले यो कुरा किन जोडेँ भने विदेश नीतिका कुरा आइहाले।
हजुर
यो देश आगो पनि अमेरिकाले, इन्डियाले, चाइनाले, कसले कसले, मैले त देशको नाम भनेर पनि सक्दिनँ, सब यो विदेशी रणनीतिमा विदेशी चलखेलमा आगो लाएका हुन्।
हजुर
यो मत परिणाम पनि विदेशी चलखेलमै आएको हो। नेपाली जनतालाई म्यानुपुलेट गरेर यो मत परिणाम सङ्कलन गरिएको हो।
हजुर,
अब देश सकिँदैछ, अब देश युक्रेन बन्छ, इजरायल बन्छ, सकिनेवाला छ देश। अब देशमा अमेरिकी सेना कुद्छन्, यहाँ अमेरिकी सेनाले बुट बजार्छ, चीनलाई त्रास दिनका लागि फ्री टिबेटको मुभमेन्ट चल्छ यहाँ, त्यसैले अमेरिकी सेनाहरू आउँछन् यो देशमा। अब हामी नेपाली सिद्धियौँ, देश भड्खालोमा गयो, दुई तिहाई दिएर देश बनाएको होइन कि देश भड्खालोमा गयो भनेर भन्ने विश्लेषण गर्छन् नि, गर्छन् हो।
कसले गर्छन् होइन भन्नु न, कसले चाहिँ भन्नु न त।
सुन्नुभएको छैन?
जनताले चाहिँ त्यसो भनेको सुनिनँ। बालेन शाहले गर्छ भनेर मत हालेको भने उनीहरूले यो अमेरिकन सेना आउने ओर्ने कुरो थाहा छैन उनीहरूलाई। जनता त इनोसेन्ट छन्। यो कसले भने भने जसले एमसिसी पास गराए आफ्नो पालामा, तिनीहरूलाई पाप लाग्नुपर्ने होइन। संसदबाट उनीहरूले पास गरे, पास मात्रै गरेनन्, सांसदको अधिकारभन्दा माथि एमसिसी सबभन्दा ठुलो, त्योभन्दा मुनि मात्रै हुन् हाम्रा सांसदहरू। कति अपराध गरेका छन्। अनि अहिले आएर बालेन शाह आएपछि अब विदेशी सेना आउन आँटे भनेर अहिले चाहिँ उनीहरूले जनतालाई चाहिँ अब त्यो दोष चाहिँ यसका टाउकामा थुपारिदिउँ भन्छन्। बालेन्द्र शाहको एमसिसी एसपिपीमा केही पनि रोल छैन। उसलाई मुलुकको माया गर्नु छ, कसो गर्दा हित हुन्छ त्यो उहाँले बुझ्नुपर्छ। र आउनेलाई पनि सजिलो छैन। त्यही गल्फमा बस्दाखेरि त्यही एउटा इरानले धुलो पिठो पारेर भाग्नु परेको छ। हाम्रो छिमेकीहरूले त उनीहरूलाई पानी पिउन दिँदैनन्। के कुरा गर्नुभएको?
हाम्रा छिमेकीहरू नेपाल, यसरी भनौँ न, भारत र चीन नेपालको साथमा छन्।
रुस पनि छ, कोरिया पनि छ,
नेपालमा कुनै पनि वैदेशिक शक्तिले बुट बजारेको उनीहरू देख्न सहन्नन् र हामी
उनीहरूलाई खतरा हुन्छ नि त। उनीहरूले आफ्नो सुरक्षाको लागि नेपाल जोगाउनुपर्छ
हो त्यो जोगाउने बेलामा नेपालमा एउटा मिसाइल हान्दियो भने त भ्यायो नि त फेरि।
होइन हो। त्यसकारण एउटा मिसाइल हाले भने यहाँ चाहिँ अप्ठ्यारो छ। किन भ्याउँदैनन् भने नि, मेरो एउटा डाँडालाई अलिकति मत्थर पार्नका लागि 1 लाखवटा मिसाइल हान्दा पनि सकिँदैन। यो मुलुक त त्यस्तो छ नि, त्यसको बनावटै त्यस्तो छ, खोला नाला त्यस्तै छन् होइन। अरू मुलुक जस्तो मरुभूमि होइन नि त यो त आफै प्रकृतिले दिएको ठाउँ हो। म यो शिवपुरी डाँडो छ नि, लु तिमीहरूले यसलाई मैदान बनाइदियो भनेर विश्वलाई भन्यो भने विश्वभरिका मिसाइल सक्ता पनि तल आउँदैन। मिसाइल पनि धेरै रहन्छन्, अमेरिकामा पनि सकिन आँटे अरे, अमेरिकाको भन्दा धेरै मिसाइल त अहिले इरानसँग रहेछन्, त्यो बनाउन पनि कस्टली रहेछ।
त्यो त लागिहाल्यो।
हो, त्यसकारण यहाँ हान्ने धृष्टता गर्दैनन्, किनभने त्यो हान्नुपर्ने अवस्थै आउँदैन। हामी कसैको विरोध गर्दैनौँ, हामी आतङ्ककारी होइनौँ, हामी शान्तिप्रेमी असंलग्न परराष्ट्र नीतिवाला मान्छे हौँ। विश्व शान्तिका कुरा गर्छौँ, वसुधैव कुटुम्बकम भन्छौँ हामी। विश्वभरिका मानिस हामी एउटै परिवार हो।
अन्त्यमा के भन्नुहुन्छ?
नेपाल आमाको जय हुन्छ। अब आउने नयाँ सरकारले उत्साहका साथ काम गर्छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो दल उदल नभनिकन, यो ऊ नभनिकन हातमा हात काँधमा काँध मिलाएर विकास हुन लागेको नेपाललाई सहयोग गरौँ र नेपाललाई छिटोभन्दा छिटो सिङ्गापुरभन्दा माथि पुर्याउँ। जसरी रारातिर पुग्दा, बढी मालिकातिर पुग्दा पर्सि हुने प्रधानमन्त्रीले भन्नुभयो, स्विजरल्यान्डको बाउ मेरो बढी मालिका त यहीँ छ त, किन बनाउनु पर्यो स्विजरल्यान्ड, किन बनाउनु पर्यो सिङ्गापुर भन्या छन्। त्यस्तो प्रधानमन्त्री फेरि नपाइएला, यो मौका नगुमाउँ। हामी कोहीभन्दा कम छैनौँ, विश्वको सबैभन्दा सुन्दर मुलुकमा जन्म पाएका छौँ, विश्वको सबैभन्दा धनी पनि हौँ। यो कुरा बुझौँ, किनभने हाम्रो प्रत्येक बोटको प्रत्येक पत्ता भनेको डलर हो, प्रत्येक ढुङ्गा भनेको हिराको टुक्रा हो र प्रत्येक थोपा पानी भनेको प्राण बचाउने लिक्विड हो।
माल पाएको चाल नपाएको भन्थे बालेन शाहले, त्यही हो।
हो, माल भएको चाल नपाएको भन्थे। अब यो सबै कुरा चाल पाइसकेका हुनाले हामी सुरक्षित छौँ। नेपालले डेभलप गर्छ। I am very optimistic. र सबै दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दै नेपाल आमाको जय होस् भन्न चाहन्छु।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।